नमस्कार, तपाईहरुलाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा। र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ लर्न एबाउट फ्यासन हैन। र आज चाहिँ म यस्तो कुराहरु भन्ने छु हैन, जुनले चाहिँ तपाईहरुको जिन्दगी पुरै चेन्ज गरिदिन्छ क्या। यो 5 वेजले चाहिँ हैन तपाई केटाहरुको जिन्दगीलाई हैन पुरै उथल पुथल पारिदिन्छ क्या, भने राम्रो पोजिटिभ पारामा चेन्ज पारिदिन्छ क्या पुरै। ल सुरु गरौँ। नम्बर 1 भनेको चाहिँ नि हैन वाच क्या, सिम्पल पेयर अफ वाच। तपाईहरु बरु धेरैवटा घडी किन्न सक्नु हुँदैन, पैसा छैन भने हैन एउटा घडी किन्नु, एउटै घडी लगाइराख्नु, बरु एउटै घडी लगाइराख्नु, तर एउटा घडी चाहिँ किन्नु क्या। किनकि घडीले हैन तपाईहरुको बडीलाई एउटा स्ट्रक्चर दिन्छ क्या। तपाई यो घडी बिना हैन खतरा लुगा लाउनु तपाईलाई राम्रो देखिँदैन क्या, तर यही घडी लाएर त्यो लुगा लाउनु हैन तपाईहरुलाई साँच्ची भनेको तपाईहरुलाई नराम्रो, आफूले आफूलाई नराम्रो देखेको छ जस्तो लाग्ला, तर तपाईलाई जो मान्छेले हेर्छ नि त्यसको नजरमा चाहिँ तपाई 100% राम्रो देखेको हुनुहुन्छ क्या। नम्बर 2 भनेको चाहिँ नि हैन पर्फ्युम क्या। पर्फ्युम भने अब केटाहरूले यस्तो ठान्छ क्या, पर्फ्युम केटीहरूले मात्र लाउने हो, केटाहरूले लाउने होइन भन्न ठान्छ क्या। हो, केटीहरूले मात्र लाउने हो, तर केटीहरूको पर्फ्युम मात्र केटीहरूले लाउने हो क्या। केटाहरूको एउटा छुट्टै मेन्स पर्फ्युम आउँछ क्या, बुझ्नु भएन? त्यो मेन्स पर्फ्युम चाहिँ लाउनु क्या, धेरैवटा फ्लेभरमा हुन्छ हैन। र एउटा राम्रो खालको तपाई काहीँ पसलमा गएर ट्राई गर्नु हैन, जुन तपाईँलाई राम्रो लाग्छ हैन त्यो तपाई लिनु। अनि त्यो जहिले दिनमा अब 10-20 वटा त एप्लाई गर्ने हैन, दिनमा दुईचोटि एप्लाई गर्नु क्या त्यो पर्फ्युम चाहिँ। पर्फ्युम एप्लाई गर्ने राम्रो ठाउँ भनेको चाहिँ हैन यो दुईटा घाँटीको यो छेउ अनि यो दुईटा यस्तो यो नसा र यो हातको नसा, यतिमा मात्र हो पर्फ्युम एप्लाई गर्ने। त्यो यता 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 उता सब गर्ने होइन क्या पर्फ्युमलाई। नम्बर 3 भनेको चाहिँ नि हैन अत्तर क्या। अत्तर भनेको थाहा छ तपाईहरुलाई? अत्तर भनेको यत्रो सानो डब्बामा आउँछ हैन, यत्रो सस्तो पर्छ, 200 जतिमा आउँछ। त्यो अत्तरलाई हैन तपाई एउटा लिनु, कस्मेटिक पसलहरूतिर गएर अत्तर दिनु नभन्नु, अत्तर लिनु। अत्तर यस्तो पर्फ्युम भन्दा पनि धेरै टिक्छ हैन, पर्फ्युम भन्दा धेरै सस्तो हुन्छ, पर्फ्युम भन्दा धेरै राम्रो राम्रो बास्ना दिन्छ क्या। अत्तर चाहिँ हैन डाइरेक्ट कपडामा युज नगर्ने, फेरि अत्तर अलिक हार्स हुन्छ क्या, अलिक हार्डवाला पर्फ्युम हो क्या त्यो चाहिँ हैन। त्यसलाई हातमा लाउने क्या, पुरै हातमा दल्ने हैन, अनि यस्तो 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 गर्ने, पुरै मजाले दल्ने क्या 30 सेकेन्ड जतिसम्म। अनि त्यसपछि अनि कलर, सर्टको कलरहरूमा कि टी सर्टहरूको यता टुप्पोमा, घाँटीमा, यस्तो हातै नसामा हैन, अनि लुगाहरूमा हल्का यस्तो यस्तो गरिदिने। अत्तरले चाहिँ तपाईँहरू बरु पर्फ्युम नकिन्नु, अहिले पर्फ्युम छाडिदिनु, फर्स्टमा अत्तर किन्नु है। नम्बर 4 भनेको चाहिँ नि हैन तपाईँले एउटा ब्लो ड्रायर किन्नु क्या। ब्लो ड्रायर भनेको चाहिँ केटीहरूले कपालमा फ्यास्स गर्छ नि त्यो यत्रो पङ्खा जस्तो क्या हो, त्यो केटाहरूले पनि युज गर्ने हो क्या। त्यसले चाहिँ कपालमा भोल्युम दिन्छ क्या। अहिले मैले त्यही युज गरेको छु हैन, मेरो कपाल स्ट्रेट छैन हैन, त्यो हल्का मिलाएन म ल्याउनु त्यसलाई। मैले त्यो ब्लो ड्रायर छु, ब्लो ड्रायरले चाहिँ भोल्युम दिन्छ क्या। तपाईँहरू कपाल सुतिरहेको छ भने त्यो युज गर्नु उड्छ क्या। यो च्यानल सब्सक्राइब गरेर राख्नु हैन, म तपाईँलाई अर्को भिडियो 100% कसरी ब्लो ड्राई युज गर्ने भनेर लिएर आउँछु पर्सि। नम्बर 5 भनेको चाहिँ नि हैन, नम्बर 5 भनेको चाहिँ सब्सक्राइबिङ my channel क्या। You should subscribe my channel bro, you should subscribe my channel. Number 5 साँच्चै भनेको जोक हानेन, यही हो क्या। तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नु क्या, तपाईँको जिन्दगी नै चेन्ज हुन्छ क्या, तपाईँहरूको फ्यासनप्रतिको होइन तपाईँहरूको भावना नै चेन्ज हुन्छ क्या। बुझ्नु भने त मेरो च्यानल सब्सक्राइब गरिदिनु है। ल आजको लागि यति नै होइन, यहाँसम्म हेरिदिनु भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनुहोस्। त्यो 5 नम्बरको पोइन्ट जस्तै यो च्यानल सब्सक्राइब पनि गरिदिनु है, किनकि तपाईँको लाइफ नै पुरै चेन्ज बनाइदिन्छु क्या म फ्यासनको सम्बन्धीमै, तर पुरै यस्तो बुझ्नुभयो नि होइन। ल bye bye, see you day after tomorrow.